पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई समात्नुपर्छ जेनजीहरूको हत्या गरेको अभियोगमा भनेर आम नागरिकदेखि जेनजीका अगुवा र नेपाली नागरिक सबैले उनीहरूलाई समात्नुपर्छ भनेर दबाब दिइरहेका थिए। तर यति बेला त माओवादीको त्यो पनि सुन प्रकरणमा जोडिएका व्यक्ति, पुराना व्यक्तिहरूलाई समातेर चाहिँ यो राज्यले अथवा यो सरकारले के देखाउन खोजेको साँच्चीकै भन्दाखेरि, अथवा माओवादीबाट चाहिँ सुरु गर्न खोजेको जस्तो अनुमान लगाउन सकिन्छ कि सकिँदैन?
होइन, सकिँदैन, त्यसको कुनै रिलेसन छैन, त्यसको सम्बन्ध छैन।
अनि किन समातेको त त्यसो भए त उता त्यतातिर चाहिँ?
तपाईँले जस्तै केपीजी होइन, केपीजीलाई अर्थात् यो गृहमन्त्री रमेश लेखकलाई होइन समाउने भने यो राजनीतिक मुद्दा हो। They are politician. उनको मुद्दा भनेको केपीजीले सोझै गोली चलाएको त होइन, होइन, रमेश लेखकले सोझै गोली चलाएको त होइन, तर मोरल रेस्पोन्सिबिलिटी गोली चलाउनमा उनीहरूको गयो।
होइन।
त्यो नैतिक जिम्मेवारी राजनीतिक नेतृत्वले नैतिक जिम्मेवारी लिने हो होइन। त्यसैले त्यो चाहिँ केस राजनीतिक केस हो। राजनीतिक नेतृत्वको कारणले मान्छेहरू मारिए, मरे होइन, अनादकमा मरे, गैर कानुनी ढङ्गले मरे, असंवैधानिक तरिकाले मारिएका छन् हो। त्यो केस अलग्गै हो, त्यो राजनीतिक केस हो, त्यो राजनीतिक मुद्दा हो। तर यो जुन कृष्णबहादुर महराजी लगायतको यस्तो जुन केस हुन्छ, यो चाहिँ फ्रडसँग सम्बन्धित छ।
होइन, दबाब त फेरि एकातिर दिएको थियो, छड्के त अर्कैतिर हानियो।
मलाई यो म होइन, यो दबाबले हुँदैन, दबाबले हुँदैन, किनभने गैर कानुनी किसिमले कसैलाई तपाईँ समाउन सक्नुहुन्न। राजनीतिक केसहरू राजनीतिक किसिमले सेटल गर्नुपर्छ होइन। तपाईँले खालि केपीजीलाई समाउँदैमा बहादुर हुने होइन नि, केपीजीलाई समाउँदैमा भ्रष्टाचार समाप्त हुने होइन नि, होइन। के हुनुपर्थ्यो त भन्दाखेरि कानुनमै संशोधन गर्ने, नियममा संशोधन गर्ने होइन। राजनीतिक केसहरू खालि केपीजी मात्रै हुनुहुन्न, यहाँ थुप्रै पूर्व प्रधानमन्त्रीहरू छन्, पूर्व मन्त्रीहरू छन् होइन, सांसदहरू छन्। ती सबैको हिसाब किताब गर्नको लागि त हामीले पोलिसीमै सिफ्ट गर्नुपर्छ, पोलिसी चेन्ज गर्नुपर्छ। र तपाईँलाई म अर्को कुरा भन्छु, यो सरकारले धेरै राजनीतिक मुद्दामा दायाँ र बायाँ गर्न थाल्यो भने निर्वाचन हुँदैन होइन। र आजको एउटै मात्र ध्यान नेपाली जनताको, नेपाली सरकारको, नेपालीहरूको एउटै ध्यान के हुनुपर्छ भने निर्वाचन। निर्वाचनबाटै हो सोल्युसन खोज्ने। सत्ता परिवर्तन सधैँ आगो बालेर सत्ता परिवर्तन हुँदैन। यो त 6 महिनाको सरकार हो। यो 6 महिने सरकारले अर्को सरकारलाई सरकार हस्तान्तरण त गर्नु पर्यो नि त, सत्ता हस्तान्तरण गर्नु पर्यो।
पर्यो पर्यो पर्यो।
हस्तान्तरण गर्ने आधार के हो? फेरि अर्कोले आगो बालेपछि त्यसलाई नै ल्याउने हो कि होइन भने त शान्तिपूर्ण तरिकाले जनताको होइन म्यान्डेट लिएर आउने पार्लियामेन्ट र त्यो सरकार नै हो नि त। त्यसैले अहिलेको यो सरकारको ध्यान मूल रूपमा निर्वाचनमै जानुपर्छ र निर्वाचन बाहेक अर्को कुनै आधार छैन यो सरकारले अर्को सरकारलाई हस्तान्तरण गर्नको लागि।
तपाईँ
र त्यसको निम्ति म आउँछु, त्यसको निम्ति वातावरण यदि बनेन भने, निर्वाचनको वातावरण बिग्रियो, राजनीतिक दलका मान्छेहरू धरपकडमा परे भन्ने मेसेज गयो भने होइन, वातावरण बनेको छैन, चुनावमा जान सक्दैनन् यिनीहरू भन्यो भने काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू जो स्थापित छन् होइन, त्यो पार्टीहरू निर्वाचनमा आएनन् भने निर्वाचनको वैधता हुँदैन होइन। त्यसैले निर्वाचनलाई एकातर्फ हामीले निर्वाचन सम्पन्न गर्नु छ, अर्कोतर्फ हामीले करप्सनलाई नियन्त्रण गर्नु छ, अर्कोतर्फ देशमा शान्ति स्थापना गर्नु छ, अर्कोतर्फ संसारभरि जुन पासपोर्ट नेपालीहरूको नचल्ने एउटा बदनामको स्थिति छ त्यो होइन बदनामीलाई प्रेस्टिज फेरि हामीले कमाउनु छ।
रोक्नु छ, फिर्ता ल्याउनु छ। हो हो।
त्यसैले सरकारले एउटा कुरो गरेर मात्रै यो सरकारले पुग्दैन, यसका कामहरू धेरै छन्। त्यसैले तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एक्टिभ गरेर त्यहाँको फाइलहरू जस्तै महाराजीको फाइल, यो त अख्तियारमा अलरेडी फाइल भएको केस हो, सिआइबीले अलरेडी छानबिन गरेका केस हुन् हो।
ओ हो हो। ओ हो हो।
यस्ता केसहरू भटाभटी फाइल गर्ने, यस्ता केसहरू खोज्ने। तर तपाईँले केपीजीलाई हान्न थाल्नुभयो, प्रचण्डजीलाई अथवा त्यो शेरबहादुरजीलाई गर्नुभयो भने यसले देशमा अर्को माहौल तयार हुन्छ। यति कमजोर पुलिस छ हामीसँग, यत्रा हात हतियार बाहिर छन्, यत्रा ठुला अपराधीहरू बाहिर निस्केका छन् होइन, भोलि थप हत्या र हिंसा हुँदैन भन्ने ग्यारेन्टी कसैले लिन्छ र होइन?
छैन छैन छैन।
त्यसैले फेरि स्ट्रिट प्रोटेस्टमा सरकारले जानी जानी राजनीतिक दलहरूलाई धकेल्दाखेरि होइन त्यो बहादुरी हुन्छ जस्तो मलाई लाग्दैन। बहादुरी र सक्षमता त त्यो हुन्छ यतिखेर तपाईँले निर्वाचनको माहौल तयार गर्ने, काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राजनीतिक दलहरूलाई चुनावमा आकर्षित गर्ने, नयाँ राजनीतिक दलहरूले पनि फङ्सन गर्ने वातावरण तयार गर्ने, शान्ति सुरक्षा कायम गर्ने, होइन?
जस
अब आगो बाल्दै हिँड्ने, मान्छेलाई डराउँदै हिँड्ने, मान्छे पोल्दै हिँड्नेलाई कानुनी कारवाही हुन्छ भनेर पत्र्याभूति दिने, उद्योग धन्दा कल कारखानामा जुन अहिले आतङ्कको स्थिति छ सेक्युरिटी दिने, इन्डस्ट्रियल तपाईँको फोर्स, औद्योगिक बल, छुट्टै औद्योगिक बल, यो सरकारले छुट्टै औद्योगिक बल तयार गरेर उद्योग धन्दालाई सुरक्षित पारिदिने, व्यापार व्यवसायलाई सुरक्षित पारिदिने र आउँदो सरकारलाई, आउँदो पार्लियामेन्टलाई सम्पूर्ण आफ्ना गतिविधिलाई हस्तान्तरण गरेर जननिर्वाचित सरकार, जनताको सरकारलाई सत्ता हस्तान्तरण गर्ने नै बुद्धिमानी हुन्छ। यो बाहेक तपाईँले दायाँ बायाँ गर्न थाल्नुभयो भने भावना त बग्न सकियो, तर यसले थप एउटा अन्यल होइन र देश थप एउटा समस्यामा, सङ्कटमा जान सक्छ।
सङ्कट
त्यसैले अहिले बडो बुद्धिमत्तापूर्ण तरिकाले हिँड्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यो भनिराख्दाखेरि यो सरकारले सम्पत्ति शुद्धिकरणका निम्ति शेरबहादुर देउवा, त्यसै गरेर प्रचण्ड र अन्य जस्तै पूर्व मन्त्रीहरूको पनि फाइल अगाडि बढाएको छ भन्ने बाहिर समाचारहरू आइरहेका छन्। त्यही अन्तर्गत प्रचण्डको घरबाट 2 ट्रक पैसा लगिएको भन्ने तथ्यहरू पनि बाहिर आइरहेका छन् र यति बेलै कृष्णबहादुर महरा समातिनुले त यो सरकारले सम्पत्ति छानबिनका निम्ति त अगाडि बढाएको जस्तो सङ्केत त देखायो नि डाक्टर साहब।
होइन, ठिकै छ, यो त यसलाई त कसले नराम्रो भन्छ र, यो राम्रो छ, यो ठिक छ। मैले मेरो जोड अहिले केमा छ भने तपाईँ सम्पत्ति शुद्धिकरणमा थुप्रै मुद्दाहरू छन्, त्यसमा अगाडि बढ्न सक्नुहुन्छ, किनकि त्यो वैधानिक बाटो हो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग थुप्रै केसहरू करप्सनसँग सम्बन्धित होइन 40-50 हजार केस फाइल भएका छन्, त्यसको हामीले छानबिन गर्न सक्छौँ होइन। कतिपय छानबिन भएका मुद्दाहरू छन्, सिआइबीले काम धेरै अगाडि बढाएका मुद्दाहरू होइन, फाइल हुन मात्रै रोकिएका फाइलहरू छन्, ती अगाडि आउन सक्छन्। जस्तै त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्ने एउटा आयोगको हिजो सरकारले सार्वजनिक गरिदियो होइन।
ओहो ओ हो ओहो।
अब त्यो जग्गाहरू खोज्नलाई सरकारलाई कसैले रोक्दैन, कुनै राजनीतिक दलले रोक्दैन, त्यसले राजनीतिक वातावरण बिग्रिँदैन। मात्रै सरकारले के गर्दा राम्रो होला, राम्रो हुन्छ भने राजनीतिक वातावरणलाई यथास्थितिमा राख्ने, त्यो सुधार हुँदै जाने, दलहरूलाई शान्तिपूर्ण तरिकाले निर्वाचनमा जाने वातावरण बन्दैछ भन्ने एहसास गराइदिने हो। त्यो एकातर्फ हामीले त्यो गर्नु उपयुक्त हुन्छ, वाञ्छनीय हुन्छ, र अर्कोतर्फ विभिन्न निकायहरूमा भ्रष्टाचारसँग सम्बन्धित, अधिकारको दुरुपयोगसँग सम्बन्धित होइन, फ्रडसँग सम्बन्धित विभिन्न निकायहरू छन् हामीसँग, अख्तियार होला अथवा सम्पत्ति शुद्धिकरण होला, सिआइबी होला, सतर्कता केन्द्र होला, अनेक सरकारका जो निकायहरू छन् त्यहाँ धेरै फाइलहरू पेन्डिङमा छन्। ती फाइलहरू क्रमशः अगाडि बढाउनुहोस् भन्ने हुन्छ सरकारले, त्यहाँ कुनै हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने जरुरत पनि छैन, किनकि ती निकाय त्यो हेर्नैका लागि बनेका हुन्, उनीहरूले आफ्नो किसिमले काम गर्न थाल्छन्। त्यसैले यतातिर हामीले ध्यान दिँदाखेरि त्यो बढी प्रोडक्टिभ हुन्छ। किनकि मलाई मेरो कुरा गर्नुहुन्छ भने मलाई अहिले केवल यो देश शान्तिपूर्ण तरिकाले ट्रान्सफर्मेसन होस् भन्ने नै चिन्ता हो मेरो। बुद्धको देश हो यो, भगवान गौतम बुद्ध जन्मेको होइन, भगवान शिवको पशुपतिको वासस्थान भएको देश हो यो।
पशुपतिको।
यो खालि हत्या, हिंसा, आतङ्क होइन, तछाड मछाड, गाली गलौजमा मात्रै यो देश चल्नु हुँदैन। यसको आफ्नै हाम्रा परम्पराहरू, अभ्यासहरू छन् होइन, ती अभ्यासहरूमै जानुपर्छ। यदि हामीले त्यहाँबाट भावनामा बगेर होइन कसैलाई हो, थुप्रैलाई मन परेको छैन, थुप्रैलाई केपीजी मन परेको छैन होला, थुप्रैलाई शेरबहादुर मन परेको छैन, थुप्रैलाई प्रचण्डजी मन परेको छैन र थुप्रैलाई किङ ज्ञानेन्द्र होइन, फर्मर किङ ज्ञानेन्द्र मन परेको छैन होला, कसैलाई दुर्गा प्रसाईजी मन नपरेको होला, कसैलाई अर्को होइन समथिङ मन नपरेको होला, पौडेल मन नपरेको होला, गुरुङ मन नपरेको होला, अनेक किसिमका थरका मान्छे मन परेको छैन।
व्यक्ति मन
तर मलाई आज मन परेको छैन भनेर यो वातावरण धमिल्याउने काम, वातावरण बिगार्ने काम गर्नु हुँदैन हामीले। त्यसैले बडो सन्तुलित ढङ्गले हिँड्नु नै अहिले वाञ्छनीय हुन्छ। सन्तुलित ढङ्गले हिँड्दा नै यो देशले अब 5 महिना बाँकी छ हामीसँग होइन, यो 5 महिना सन्तुलित ढङ्गले हिँड्यौँ भनेदेखि एउटा माहौल तयार हुन्छ र निर्वाचनबाट तपाईँले नयाँ सिद्धान्तका मानिसहरू, नयाँ व्यवहार, नयाँ चरित्रका, नयाँ विचारका मानिसहरू संसदमा पुग्न सके, जेनजीका प्रतिनिधिहरू पुग्न सके भने संसद अर्को किसिमको बन्छ र त्यो अर्को किसिमको संसदले नयाँ किसिमको होइन एउटा च्यालेन्जिङ गभर्मेन्ट, जनतालाई सुविधा दिने खालको सरकार, करप्सन नियन्त्रण गर्ने खालको सरकार बन्न सक्छ। त्यसको निम्ति यो सरकारले पहल गर्नुपर्छ भन्ने नै छ मेरो दृष्टिकोण अहिले।
तपाईँले यो भनिराख्दाखेरि यो सरकारले पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र केपी शर्मा ओलीको सुरक्षामा खटिएका नेपाल प्रहरीलाई फिर्ता बोलाएको अवस्था छ। यो भनिराख्दाखेरि राज्यले जुन जुन व्यक्तिलाई सुरक्षा दिनुपर्थ्यो अहिले दिन सकेको अवस्था छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व सेना, पूर्व प्रहरी र कार्यकर्ताहरूले सुरक्षा दिइराख्नु भएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि वाइसिएल र पुराना व्यक्तिहरूले उहाँहरूलाई सुरक्षा दिइराख्नु भएको छ। प्रचण्डले त अहिले यतिसम्म गरिसक्नु भएको रहेछ, बाहिर समाचार आए अनुसार चाहिँ वाइसिएलहरूलाई ट्रेनिङ दिएर आफ्नै जत्था फेरि खडा गर्न लागि पर्नु भएको रहेछ।
हजुर,
किन खडा गर्न लागि पर्नु भएको जस्तो छ? यो त गम्भीर प्रश्न उठेन र?
एक्ज्याक्टली। म तपाईँलाई मैले भन्दै आएको छु एउटा कुरा, जति तपाईँ फोहोर राख्नुहुन्छ घर वरिपरि, लामखुट्टे त्यत्तिकै तयार हुन्छ नि। हो, माओले के भन्नुहुन्छ भने, माओ सेतुङले, चिनिया नेता, कम्युनिस्ट पार्टीका प्रखर विद्वान होइन, माओ सेतुङ के भन्नुहुन्छ भने, तिमी जति अस्थिरता तयार गर्न सक्छौ, जति मान्छेलाई गरिब बनाउन सक्छौ, जति बेरोजगार बनाउन सक्छौ, जति अस्थिरता तयार गर्न सक्छौ, माओवाद त्यत्तिकै बलियो हुन्छ भन्नुहुन्छ। यो देशमा जति अस्थिरता तयार हो, मान्छेहरूलाई लाग्न सक्छ होइन, कहिले कहिले ए हामीलाई पो फाइदा हुन्छ कि भन्ने अरू थुप्रैलाई लाग्छ। यो देशमा जति गरिबी बढ्यो, अस्थिरता बढ्यो, बेरोजगारी बढ्यो, महँगी बढ्यो, मान्छे आतङ्कित भए, माओवाद बलियो भएर जान्छ। तपाईँले त्यो कुरो बुझ्नुपर्छ।
भनेपछि गरिबीको चपेटामा परेका नेपालीहरूलाई प्रचण्डले फेरि आफ्नो स्वार्थपूर्तिका निम्ति भर्ती केन्द्र बनाउँदैछन्। त्यसो भए
हुन थाल्यो भने त त्यही त हो। त्यसैले यो देशलाई अस्थिरता पार्ने, अस्थिर पार्ने साइको प्याथ्सहरू त छँदैछन् नि, अस्थिर पार्ने सोसियोप्याथ हामीसँग छँदैछन् नि, र त्यो साइकोप्याथ र सोसियोप्याथहरू मेजोरिटीमा भएको देश हो यो। त्यसैले हामीले बडो विचार गरेर होइन यो देशलाई शान्तिपूर्ण तरिकाले कसैले पनि प्राइभेट सेना बनाउने, म हेर्दै थिएँ एउटा दसैँतिर होइन दुर्गा प्रसाईजीले पनि प्राइभेट सेना बनाएको भन्ने भिडियो हामीले हेर्न पायौँ। प्रचण्डजी बनाउँदै हुनुहुन्छ, भोलि अर्कोले बनाउँछ, पर्सि। यसो गर्दाखेरि प्राइभेट सेना सबै शक्तिशालीहरूले, पैसा भएका मानिसहरूले लुटेका पैसाहरू होइन जम्मा गरेर प्राइभेट सेनाहरू बनाउँदै जाने हो भने अनि आम नागरिकको देशमा बस्न सक्ला र? गरिब निहत्था मानिस जसको भोइस छैन, जोसँग बन्दुक छैन, जो बन्दुक चलाउन सक्दैन, जोसँग हात हतियार छैन, जोसँग आवाज छैन, त्यस्ता मानिस त यहाँ 90% छन् त हो। ती मान्छेहरू बस्ने कसरी? यो देश बस्न लायकको हुन्छ र?
यतिसम्म बाहिर समाचार आएको छ कि जुन युवा टोलीहरू छ वाइसिएलभित्र अथवा माओवादीका जो जति युवा हुनुहुन्छ उहाँहरूलाई अहिले ट्रेनिङ दिन लगाइएको छ अरे। यदि यो राज्यलाई चाहिन्छ भने विपद व्यवस्थापनदेखि विभिन्न काममा हामी वाइसिएलले यो देशलाई संरक्षण गर्छौँ भनेर लागि पर्नु भएको छ अरे। बाहिर समाचारहरू आइरहेका छन्। गर्न खोजिएको के हो यो देशमा चाहिँ?
एकदमै गलत। यो देशलाई थप भुङ्ग्रोमा हाल्ने, थप बाल्ने, दुई किसिमका मान्छे यो देशलाई कहिल्यै स्थिरता हुन दिँदैनन्। दुई किसिमका मान्छे मैले भन्दै आएको छु, साथीहरू रिसाउँछन् मसँग होइन।
हजुर।
एउटा फार लेफ्ट र फार राइट। एकातर्फ फार लेफ्टहरू साइकोप्याथिक तरिकाले, सोसियोप्याथिक तरिकाले उनीहरू चलिरहेका छन्, उनीहरूलाई रेस्पोन्सिबिलिटी भन्ने केही पनि छैन। जति पनि एन्टी सोसल मुभमेन्टहरू चलाउन सकिन्छ लेफ्ट ग्रुपबाट, वामपन्थी ग्रुपबाट अथवा सेन्टर टु लेफ्टहरू होइन, प्रोग्रेसिभहरू यो देशलाई अस्थिरता पार्न चाहन्छन्। उनीहरू जति अस्थिर जनतालाई, जति एन्टी सोसल बिहेभियर जति भयो, समाज विरोधी गतिविधि जति गर्यो, समाजलाई जति आतङ्कित पार्न सकियो, त्यत्तिकै एन्टी सोसल एलिमेन्टहरू बलिया हुन्छन्। किनकि सरकारले दण्डको नियम छैन हामीसँग, सरकारले कानुनको शासन गर्न सक्दैन नेपालमा। शासन कसको चल्छ? गाउँ गाउँमा शासन अहिले तिनै सोसियोप्याथ्सहरूको छ, तिनै साइकोप्याथ्सहरूको छ, तिनै लेफ्टहरूको छ, तिनै सोसलिस्टहरूको छ। यी सबै सोसलिस्ट भनेको साइकोप्याथिक पिपल हुन्, सोसियोप्याथ हुन् सोसियलिस्ट भनेको होइन। र अर्कोतर्फ मोनार्किस्टहरू छन्, तिनीहरू नार्सिसिस्टहरू हुन्। नार्सिसिस्टले अँगालो त हाल्छ तपाईँलाई, कुनै पनि नार्सिसिस्टले अँगालो हाल्यो भने सिंहले अँगालो जसरी अँगालो हालेर हरिणलाई मार्छ, मोनार्किस्टहरू, नार्सिसिस्टहरूले जनतालाई अँगालो हाल्यो भने त्यही सम्झनुहोस्, तिनले आफ्नो भोक मार्नको लागि अँगालो हाल्छन्, माया गरेको भ्रम दिन्छन्। तर त्यस्तो होइन, त्यो त नाइटमेयर हो। पिपुलहरू जतिखेर जुन बेला बिउजिन्छन् त्यतिखेर थाहा पाउँछन् मलाई अँगालो हाले त रिजन अर्कै रहेछ भनेर।
भनेपछि प्रचण्डले पनि अहिले अँगालो हाल्न खोजेको अथवा आफ्नो सुरक्षाका निम्ति बनाउन खोजिएको जुन जस्ता छ, जुन वाइसिएलको टिम छ, त्यसले देशलाई एउटा सङ्कटतर्फ धकेल्न खोजेको सङ्केत गरेको।
हो, एक्ज्याक्टली, जनताको हितमा छैन त्यो। दुइटै क्याम्प जनताको हितमा छैन। यो दुइटै क्याम्प जनविरोधी क्याम्प हो।
प्रचण्ड त जनताको नेता हुँ भन्छन्, म जनताका निम्ति लडेको हुँ भन्छन्, 17,000 ज्यानको बलिदान चढाएर सत्तामा पुगेका नेता हुन्, किन डराउनु पर्ने अवस्था आयो प्रचण्डलाई चाहिँ यो अवस्था?
हो, अब यहाँबाट प्रश्न यही हो, मूल प्रश्न यही हो, जहाँ मान्छे स्वार्थको राजनीति गर्छ, सत्ता स्वार्थको निम्ति राजनीति गर्छ, त्यो स्वार्थबाट कमाउने भाँडो बन्छ, जहाँ राजनीति व्यवसाय बन्छ। व्यवसायी राजनीतिकहरू, प्रोफेसनल पोलिटिसियन्सहरू, कर्पोरेट पोलिटिसियन्सहरूले सुरक्षा भने जनताबाट होइन, सेना र प्रहरीबाट खोज्छन्। उनीहरू जनताबाट असुरक्षित हुन्छन्, किनभने उनीहरू प्रफिटको लागि राजनीति गर्छन्, स्वार्थको निम्ति राजनीति गर्छन्, धन कमाउनको निम्ति राजनीति गर्छन्, आफ्नो विलासी जिन्दगी बिताउनको लागि राजनीति गर्छन्। यहाँ त सबैको त्यही छ नि, त्यसैले त जनतासँग डराउँछन् नि, त्यसैले त सुरक्षा उनको पुलिसले सुरक्षा दिन्न भनेपछि हाहाकार भएको कारण त यही हो नि। किनभने पिपुललाई थाहा छ, त शोषक होस्, त सामन्ती होस्, तैँले हामीलाई शोषण गरिस् र त महलमा बस्छस्, त महँगो गाडीमा हिँड्छस्, तेरो उपचार विदेशमा हुन्छ, तर मलाई त सिटामोल किनेर खाने पैसा पनि छैन, मेरो छानो चुहिएको छ, तर त महलमा बस्छस्, म गाडीको पैसा बसको भाडा तिर्न सक्दिनँ, तर त करोडौँको पजेरोमा हिँड्छस्, त्यसैले त सामन्ती होस्, त शोषक होस् भनेर आम नागरिकले भन्छन् र तिनीप्रति ढुङ्गा फाल्छन्। हो, त्यो ढुङ्गा फाल्दाखेरि त टाउको त फुट्छ नि त।
हो।
त्यसलाई सेक्युरिटी कसले दिन्छ भन्दाखेरि पुलिस र सेनाले सेक्युरिटी दिँदै आएको थियो। अहिले अलिकति पुलिस र सेनाले तिम्रो सेक्युरिटी तिम्रो दास होइनौ भन्ने बित्तिकै यिनीहरूमा एउटा आतङ्क स्वाभाविक रूपमा फैलिएको छ। त्यसैले राजनीति चाहिँ जनताको निम्ति गर्ने हो भन्ने सिद्धान्त पनि त अहिले स्थापित भएको छ नि यो जेनजीको मुभमेन्टपछि त। तिमी जनताबाट बाहिर हुन्छौ भने यदि सुशीला कार्कीजीहरू अहिलेको गभर्मेन्ट जनताबाट बाहिर भयो, जनतालाई के पनि दिन सकेन होइन, साई साई र सुई सुई गर्दै सेना र पुलिसको बिचमा म बस्छु, म सुरक्षित हुन्छु भन्ठान्यो भने यो जेनजीले त्यो आइडिया त समाप्त गरिदियो त। तिमी जनताको पक्षमा काम गरौ होइन, सपिङ गर्न मन्त्री हुँदाखेरि पनि, प्रधानमन्त्री हुँदाखेरि पनि सामान्य तरकारी किन्न मन्त्री जान सक्नुपर्छ, सामान्य किसिमले सडकमा हिँड्न सक्नुपर्छ मन्त्री। हो, त्यस्तो मन्त्री खोजे अब नेपाली जनताले।
तपाईँले यो भनिराख्दाखेरि सामान्य जनताहरूले यो खोजिरहेका छन् भनिराख्नु भएको छ, तर देश भड्खालोतिर जान सक्ने सङ्केत देखिएको छ। यता केन्द्रमा प्रचण्डले आफ्ना वाइसिएल अथवा आफूले आफ्ना सेना बनाउन चाल चलिराख्दाखेरि, ट्रेनिङ दिइराख्दाखेरि उता नयाँ शक्ति जुन मधेसबाट उधाएको थियो डाक्टर सीके राउतको, उहाँले हिजो एउटा फेसबुकमा स्ट्याटस नै लेख्नुभएको छ, केन्द्रमा प्रहरी र सेनाले सुरक्षा दिन सकेन, घरबार कार्यालय सबै जलिरह्यो, त्यसैले सङ्घीयताको मर्म अनुरूप 30,000 जेनजी युवाहरूलाई मधेस प्रदेशमा चाहिँ सेना अथवा जेनजीहरूलाई चाहिँ प्रदेश प्रहरीमा चाहिँ भर्ना गर्नु पर्यो भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ। यो सङ्केत यो के दिन खोजिएको, यसले के गर्न खोजिएको?
अब सरकारको रूपमा तपाईँले मधेस प्रदेश सरकारले कुनै सेना पुलिस बनाउँछ भने त त्यो त सरकारी सेना पुलिस नै भयो। तर आम नागरिकलाई बेरोजगार युवाहरू छन् भनेर सबैलाई सेना र पुलिस बनाएर देश चल्छ र? त्यसलाई तलब दिनु पऱ्यो कि परेन?
पर्यो
त्यसलाई क्यान्टोनमेन्टमा राख्नु पऱ्यो कि परेन?
पर्यो
त्यसलाई इन हाउस क्याम्पस त दिनु पऱ्यो नि त, बस्ने ठाउँ त दिनु पऱ्यो नि त, होइन, खर्च दिनु पऱ्यो।
पर्यो पर्यो पर्यो। ओ ओहो।
त्यो पैसा चाहिँ कसले बियर गर्छ? त्यो सीके राउतले उनको सम्पत्ति बेचेर दिने हो? त्यसैले यस्ता फन्टुस कुरा गरेर सस्तो लोकप्रियताको लागि कुरा गरेर हुँदैन। अहिले हामीलाई ठुलो सेना चाहिएको पनि छैन, होइन? भइरहेको पुलिसको तपाईँ बन्दुक खोज्नुहुन्छ, भइरहेको पुलिसको चौकी जलाउनुहुन्छ, भइरहेको पुलिसलाई घाँटी रेटेर मार्नुहुन्छ, त्यो माथि कारवाही गर्न सक्नुहुन्न, अनि थप पुलिस थपेर के गर्न खोज्या हो देशमा? त्यसैले यस्ता कुराहरूको पछाडि हामी लाग्नु हुँदैन, देश लाग्नु हुँदैन। जनताले यो कुरोलाई बुझ्नुपर्छ।
तपाईँले देश लाग्नु हुँदैन भनिराख्दाखेरि ठुल्ठुला नेताहरूले अथवा हामी यो देश बनाउँछौँ भनेका व्यक्तिहरूले उहाँहरू नै पछि लागिराख्नु भएको छ, उहाँहरू नै बनाउन लागिराख्नु भएको छ र उहाँहरू नै यो देशलाई भड्खालोतिर लान खोजिराख्नु भएको छ। किन यस्तो गरिराख्नु भएको छ? उहाँहरू सुध्रिने चासो त देखिएन नि खासमा चाहिँ।
होइन, हिजो उहाँहरू बिग्रिया हिजो पनि होइन नि, बिग्रिया मान्छे पो सुध्रिन्छ त, होइन? उहाँहरू हिजो पनि बिग्रिनु भएको थिएन, आज सुध्रिनु पर्ने जरुरत पनि छैन। किन बिग्रिनु भएको छैन? उहाँको सिद्धान्त नै लुटपाटको सिद्धान्त हो। तपाईँहरूलाई लाग्यो, आम नागरिकलाई लाग्यो प्रचण्डजी बडो राम्रो देख्न चाहनुभयो, केपीजीलाई राम्रो देख्न चाहनुभयो, शेरबहादुरजीलाई राम्रो देख्न चाहनुभयो, तर कुकुर भुक्छ कि भुक्दैन? तपाईँले नभुक्ने कुकुर खोज्नुभयो, बिरालो म्याउ गर्छ, म्याउ नगरिदिए हुन्थ्यो बिरालो भन्ठान्नुभयो, बाघ गर्जन्छ, सर्पले डस्छ, तपाईँले के भन्ठान्नुभयो? आम नागरिकले के भन्नुभयो? पाल्ने बेला गोबर साँप पाल्नुभयो, होइन, करेट पाल्नुभयो, तर कल्पना के गर्नुभयो भने आहा यो साँपले त मलाई माया गरिदिए हुन्थ्यो, गालामा चुप्पी खाइदिए हुन्थ्यो भन्ठान्नुभयो। सर्पले के गर्छ? विष डस्छ, बाइट गर्छ उसले। सर्पको चरित्र हो, उसँग विष छ, विष नभइकन करेट करेट हुन सक्दैन, गोबन गोबन हुन सक्दैन। हो, क्रान्तिकारी पार्टीहरू जो क्रान्तिको होइन नारा दिएर मान्छे मारेर हत्या र हिंसा गरेर शासनमा आउनुभयो, उहाँहरूको चरित्रै यही हो। हामीले त्यसलाई राम्रो देख्यौँ, त्यो हाम्रो दृष्टिदोष हो। हामी हेलुसिनेसनमा छौँ, हामी बिउजिनुपर्छ, आम नागरिक बिउजिनुपर्छ। उहाँहरू हिजो जे हो आज पनि त्यही हो र भोलि पनि त्यही हुने भयो। जसरी यहाँ काठमाडौँमा कुखुरा बाँच्छ, भाले बाँच्छ, अमेरिका बाँच्दै बाँच्दैन।
बाँच्छ
अमेरिका लाँदैमा भालेको चरित्र चेन्ज हुन्छ र?
हुँदैन।
हुँदैन, त्यहाँ पनि बाँच्छ। हो, यो बाँच्ने चिजहरू हो। तपाईँले सोसलिस्ट पार्टीहरू भनेको मैले अघि नै एउटा टर्म प्रयोग गरेको छु, यी अत्यन्तै स्वार्थी सेल्फिस पिपुलहरूको ग्रुप हो। यिनीहरूले एन्टी सोसल बिहेभियर गरिरहन्छन्। एन्टी सोसल बिहेभियर, समाज विरोधी गतिविधि गरेरै स्थापित हुने तत्त्व समाजवादी तत्त्व हो। हामीले त्यसलाई त राम्रो भन्यौँ नि त, समाजवाद आउँछ होइन, हात्ती से आई घोडा से आई समाजवाद आई, चुहिएको छाना टाल्छ समाजवादले, रोजगारी दिन्छ, भोको पेटलाई खाना दिन्छ होइन। हामीले भन्ठान्यौँ नि, जग्गा नहुनेलाई जग्गा दिन्छ, घर नहुनेलाई घर दिन्छ, समाजवादले दिन्छ भनेर।
ओ
अनि देख्नुभयो, दियो समाजवादले। के गर्दो रहेछ समाजवादले? गरिबलाई झन् गरिब बनाउँदो रहेछ, बेरोजगारलाई केही नदिएर विदेशमा पठाउँदो रहेछ र उसले त्यहाँ कमाएको पैसाले यहाँ तलब खाँदो रहेछ समाजवादले। त्यसैले हाम्रो गलत अभ्यास, गलत सन्देश र गलत न्यारेटिभ हामीले यहाँ बनायौँ। उनीहरू बिग्रेकै छैनन्, उनीहरू सप्रिनु पर्ने कारण नै छैन। ती they are those people, उनीहरू त त्यही हुन् त। अब पनि फेरि नयाँ रूपले म तपाईँलाई एउटा हिजो मेरो एकजना साथीसँग कन्भर्सेसन भयो, बडो ठुलो सोसियलिजमको व्याख्या गर्ने व्याख्यातासँग मैले हिजो एकछिन इन्फर्मल टी डिस्कसन गर्न पाएँ। उहाँले मलाई के भन्नु भने, डाक्टर साहब हामी बिग्रियौँ, अब हामीले यो देशलाई एउटा नयाँ उचाइका साथ बदल्न चाहन्छौँ। अनि उहाँले भनेपछि म छक्क परेँ। 30 वर्ष अगाडि पनि तपाईँ यही बदल्न चाहन्छु भन्नुहुन्थ्यो, त्यो बदल्न चाहने कुरो अहिलेसम्म सुन्दै आयौँ, 30-35 वर्ष भयो, बदल्न चाहेको चाहे हुनुहुन्छ तपाईँ, फेरि अब भन्दै हुनुहुन्छ बदल्न चाहन्छौँ भनेर अर्को 30 वर्ष शासन गर्ने तपाईँहरू त्यही स्याल हो जो सिंहको खोल ओढेर आएको छ, तपाईँ त्यही स्याल हो, मलाई नझुक्क्याउनुहोस् भनेर उहाँसँग चिया खाएर बिदाबारी भइयो।
तपाईँले
त्यसैले जनता योबाट झुक्किनु हुँदैन, भ्रममा हुनुहुन्छ साथीहरू। असाध्यै ठुलो नेपाल भ्रमित मानिसहरूको देश हो, यहाँ को के हो कुरै थाहा छैन, त्यसको खाल जम्मै खाल ओढेर आएका छन्, खाल ओढेर आएका छन् विभिन्न किसिमको, कोही शान्तिको। तपाईँलाई म एउटा मात्र इक्जाम्पल दिन्छु, त्यसैले क्लियर हुन्छ, बुझ्नेको लागि काफी हुन्छ। राष्ट्रिय झन्डा ओढेर आगो लगाउन गएको छ मान्छे, राष्ट्रिय झन्डा ओढेर मानिसलाई पोल्न गएको छ, राष्ट्रिय झन्डा ओढेर सामान चोर्न गएको छ।
बोके
तर भन्छौँ हामी राष्ट्रवादी रहेछ त्यो, आहा राष्ट्रिय झन्डा ओढेपछि त सबै चिज त्यही हुन्छ। त्यसैले खोल भने त्यही हो, राष्ट्रिय झन्डाको खोलभित्र जनताको निम्ति भनेर यसरी भाषण गर्यो, त्यो खोलभित्र होइन कसरी कलुषित भावना, टक्सिक पिपुल रहेछ नि त यो देशमा भन्ने कुरो यहाँबाट थाहा हुन्छ। त्यसैले पिपुल सोझो साझो हुन्जेल, पिपुलले कुरा नबुझन्जेल उहाँहरूको यो टेरोरिजम चलिरहन्छ, यो आतङ्क चलिरहन्छ। जुन दिन पिपुलले बुझ्छन्, यो हिजो अस्तिको त केही पनि होइन, योभन्दा ठुल्ठुला आन्दोलनहरू यो देशमा हुनै बाँकी छ। जुन दिन पिपुलले बुझ्छन् उहाँहरूले टेक्ने ठाउँ पनि पाउनुहुन्न। अहिले त केपीजी लगायतकाले टेक्ने ठाउँ पाउनु भएको छ।
भनेपछि योभन्दा ठुलो द्वन्द्व हुने भएको कारणले गर्दा प्रचण्ड, सीके राउत अथवा विभिन्न नेताहरूले आफ्ना सेना बनाउन खोजिरहेका हुन्। त्यसो भए
उहाँहरूको सेक्युरिटीको अहिले कन्फिडेन्स छैन, हामीलाई मार्छन् भन्ने नै छ साथीहरूलाई।
प्रचण्डहरूलाई थाहा भइसक्यो अब जनताले हामीलाई मार्छन् भन्ने लगभग लगभग थाहा पाएर वाइसिएलका कार्यकर्ताहरूलाई अहिले ट्रेनिङ दिन लगाइएको त्यही हो।
एक्ज्याक्टली उहाँहरूलाई सबै नेताहरूलाई
त्यसो भए
सबैले अहिले सुरक्षा थ्रेट जुन फिल गरिराखेका छन् यो पिपुलसँगबाट, खास गरिकन यो सुरक्षा थ्रेटको साइकोलोजीको
यो नेताहरूलाई पैसा चाहिँ कहाँबाट आउँदो रहेछ? उनीहरूले भन्छन् मसँग त केही पनि छैन, मेरो सम्पत्ति त मैले देशको नाममा गरिसकेँ, मसँग त थोरै पैसा छ भनेर सार्वजनिक रूपमा देखाइरहेका हुन्छन्। तर उनीहरूले यत्रो वाइसिएललाई ट्रेनिङ दिन सक्ने पैसा कहाँबाट आउने रहेछ? र उनीहरूको रबाफ हेर्दाखेरि त चिल्ला गाडीमा चढेर हिँडिराख्छन्, अझै पनि उनीहरूको रबाफ घटेको देखिँदैन। यो कहाँबाट यिनीहरूको आय स्रोत चाहिँ के हो डाक्टर साहब?
हो। तपाईँको कुरो जनताले पत्याउनु पर्यो। लायरहरूको कुरो पत्याएपछि कहाँ हुन्छ त? फटाहरूको कुरो, जसले झुट्टो बोल्छ त्यसको कुरो पत्याउनु थालेपछि कहाँ हुन्छ त? तपाईँ जस्ता पत्रकारहरूको कुरो पत्याइदिनु पर्यो, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूको, विद्वानहरूको कुरो पत्याइदिनु पर्यो। फटाहरूको कुरो पत्याएपछि त यो ढाँट छ भन्ने कुरो थाहा हुँदा हुँदै त्यही ढाँटलाई पत्याएपछि त अर्को समस्या हुन्छ नि त।
ओहो।
ढाँटलाई ढाँटै भनिदिनुहोस् न, फटालाई फटा भनिदिनुहोस्। तिमी you're liar, you're professional liar. यहाँ जम्मैले झुटो कुरो गर्न पिएचडी गरेका छन् साथीहरू है, र त्यो पत्याउने जनता हामीसँग छन्, तिनले ताली पिट्छन्। जुन देशमा नेतालाई भगवानको स्टेटस दिन्छ, ग्लोरिफाई गरिन्छ, भन्ठान्नुहोस् त्यो देश कहिल्यै बन्दैन। तपाईँले अहिले एक्जिस्टिङ लिडर्सहरू जति हुनुहुन्छ उहाँहरूलाई मान्छेबाट भगवान बनाइसकेका छन् त मान्छेहरूले, भगवान उहाँहरू। जुन देशमा नेताको ग्लोरिफिकेसन यो लेभलमा हुन्छ, काहीँ दुनियाँमा हुन्छ? महात्मा गान्धीलाई भारतमा जी भनिन्छ, जी महात्मा गान्धीजी भनिन्छ, तर नेपालमा बा, भाउजू, दाई, कामरेड, तपाईँको रिलेसन हेर्नुहोस् त्यहाँ कस्तो छ।
जी।
बा भनेपछि रेस्पेक्ट गर्नु पर्यो परेन? दाई र भाउजू भनेपछि काहीँ बोल्नुभयो?
भएन।
रिलेसन हेर्नुहोस् नेपाली। त्यसैले यो समाज सामन्ती समाज हो। अहिले पनि नेपाली समाज मूल रूपमा सामन्ती समाज हो। हामीले यसलाई यो मोडर्नाइजेसन विरोधी समाज हो, यो प्राइभेट बिजनेस विरोधी समाज हो, यो फ्यासिलिटेटिभ कानुन नचाहिने समाज हो, यो प्युनिटेटिभ ल भन्छौँ हामी, होइन? यो दण्डात्मक दण्ड दिने, मान्छेलाई दण्डित गरेर शासन गर्नुपर्छ भन्ने समाज हो यो समाज, होइन? यो समाज जमिनको भ्यालु खोज्ने समाज हो। यसले अरू इन्डस्ट्री, माइन्ड, होइन, इनोभेसन, इन्भेन्सन भन्दैन। यसले जसले जमिन बढी क्याप्चर गर्न सको त्यही महान मान्छे भनेर त्यसलाई ग्लोरिफाई गर्छ।
जसले धेरै पैसा कमाउन सक्यो।
एक्ज्याक्टली हो। त्यसैले हामीले यो समाजलाई मोडर्नाइजेसनमा लानु छ, यो सामन्ती समाजलाई इन्डस्ट्रियलाइजेसनमा लानु छ, यो सामन्ती समाजलाई फ्यासिलिटेटिभ ल, सुविधा, तपाईँका प्रत्येक व्यवहारलाई, प्रत्येक व्यक्तिका व्यवहारलाई फ्यासिलिटेट गर्ने, सहयोग गर्ने कानुन निर्माण गर्नु छ। यसलाई मोडर्नाइजेसनमा लानु छ। गाउँ गाउँले भरिएको समाज हो, यसलाई क्रमशः सहरका सुविधा उपलब्ध गराउनलाई अर्बनाइजेसनमा हामी जानु छ। इकोनोमिक फ्रिडमका साथ आम नागरिकलाई फ्रिडमको एहसास, उसको प्रत्येकको प्राइभेट जुन लाइफ छ त्यो प्राइभेट लाइफलाई अक्षुण्ण राख्ने, प्राइभेट लाइफलाई अक्षुण्ण राख्ने ठाउँमा हामीले यो समाजलाई पुर्याउनु छ। त्यसैले म अहिलेको यो नेपाली समाज जुन तपाईँ व्याख्या गर्नुहुन्छ, यो 16औं शताब्दीको युरोपियन समाज हो। त्यसैले युरोपभन्दा हामी अहिले 700 वर्ष पछाडि
युरोपभन्दा पछाडि 700 वर्ष पछाडि छौँ।
छौँ। आज पनि हामी हुगाला बुगाला गरेर, होइन, नारा जुलुस, हत्या आतङ्कमा विश्वास गर्छौँ र तिनलाई कारवाही गर्दैनौँ। यस्तो समाज हो यो। त्यसैले जतिखेर युरोप यही स्थितिमा थियो, एकले अर्कालाई काटमारमा विश्वास गर्ने, आगजनीमा विश्वास गर्ने, हत्या हिंसामा विश्वास गर्ने, होइन, अर्काको देश क्याप्चर गर्नमा विश्वास गर्ने, होइन। जुन माइन्डसेट 16औं शताब्दीमा युरोपमा थियो, अहिले नेपालीहरूको माइन्डसेट त्यही स्थितिमा छ। त्यसैले 700-800 वर्ष पछाडि छ नेपाली समाज विश्वभन्दा।
ओके
यसलाई बदल्नु छ हामीले।
ओके।
त्यसैले बुझेका मान्छेहरूले, जसले बुझ्नु भएको छ, जोसँग ज्ञान छ, होइन, त्यो ज्ञानलाई, हुन त त्यो ज्ञानको पनि सबैको आफ्नै व्याख्या छ, होइन, यहाँ कोही भन्दा कोही सबै टिचर, यहाँ कसैले या जस्ता पनि विद्वान बन्ने स्थिति छ अहिले। त्यसैले मैले त के भनेको छु भने यो समाज निर्माण गर्नलाई यो चान्चुने तरिकाले यो समाज निर्माण हुँदैन।
ओके डाक्टर साहब, अलिकति म फरक प्रसङ्गतिर जान चाहेँ। अब चाहिँ अस्ति जेनजीको आन्दोलन 23-24 गते जुन आन्दोलन भयो त्यसमा हात हतियार सहित केही टी सर्टमा चाहिँ एउटा अहिले चर्चामा आएको छ, टी सर्टमा टिओबी लेखिएको अथवा तिब्बतियन ब्लड समथिङ के भनेर लेखिएको भनेर चर्चा गरिएको छ, फ्री हुनुपर्छ भनेर।
हजुर हजुर,
यो हाम्रो समाजमा अथवा जुन अस्तिको आन्दोलन भयो त्यो आन्दोलनमा चाहिँ घुसपैठ सँगसँगै यो देशलाई भड्खालोमा हाल्नका निम्ति विदेशी तत्त्व शक्तिहरू पनि अग्रसर भएको भनेर चाहिँ देख्न सकिने केही आधारहरू चाहिँ अगाडि बढे, यसलाई कसरी लिनु भएको छ?
एकदमै सही हो यो कुरो, किनभने नेपाल जस्तो एकदम स्टेट, यो देशै भइ नसकेको स्थिति हो हाम्रो, होइन। 7 सालसम्म नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि आएर बस्थ्यो, उसले माइन्युट गर्थ्यो 7 सालसम्म, होइन।
7 सालसम्म चाहिँ, ओहो,
7 सालदेखि 17 सालसम्म निर्देशन मात्रै पालन गर्नुपर्ने स्थिति भयो।
7 सालदेखि 17 सालसम्म।
17 सालसम्म भारतीयहरूले गाइड गर्थे, होइन, र नेपाल त्यही अनुसारको नीति नियम फलो गर्थ्यो। अब यता आएर केही चेन्जेसहरू, सोभरेन्टीका कुरा उठ्न थाले, होइन। खास गरिकन तत्कालीन राजा महेन्द्रले एक किसिमको राष्ट्रवादको स्थापना गर्नुभयो र नेपालमा नेपाली पैसा चल्न थाल्यो, नेपाली भाषा विद्यालयहरूमा पढाइ हुन थाले। त्योभन्दा अगाडि नेपाली भाषा अब काठमाडौँतिर त हुन्थ्यो, पहाडतिर त हुन्थ्यो, तराई भागमा नेपाली भाषामा स्कुलहरू थिएनन्, होइन।
ओके।
करेन्सी पनि नेपाली पैसा चल्दैन थियो, भारतीय पैसा नै आइसी नै चल्थ्यो, स्थिति त्यस्तो थियो।
राजा महेन्द्रको पालासम्म।
राजा महेन्द्र को पालामा महेन्द्रको कन्ट्रिब्युसन नेपाली नेसनलिजमको बिल्डअप गर्नलाई तत्कालीन राजा महेन्द्रको योगदान अलिकति ठुलो छ।
ओके।
त्यो योगदानलाई इतिहासले एक किसिमले मूल्याङ्कन गर्नुपर्छ। अब यता आएर फेरि यो 30, 35, 50 वर्षको जुन दौरान छ, यो दौरानमा नेपाल दक्षिणतिरै पुरै झुकाव राख्ने जस्तो, कहिले दक्षिणतिरलाई होइन इग्नोर गरेर उत्तरतिर पुग्ने जस्तो, यो पेन्डुलमको तरिकामा नेपाल हिँडिरह्यो, नेपाली सरकार हिँडिरह्यो। र अहिले यता आएर तपाईँको केही समय पछाडि यो 1-2 महिनामा एउटा नयाँ डेभलपमेन्ट के भएको छ भने भारतीय रिजर्भ ब्याङ्कले नेपालीहरूलाई आइसीमा लोन दिन थालेको छ, होइन।
ओ हो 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 ओहो।
यसले फेरि भारतीय पैसा नेपालमा, अब नेपालीभन्दा भारतीय पैसाको स्ट्रेन्थ राम्रो छ, आइसीको क्रेज बढी छ र भ्यालु पनि बढी छ उसको। त्यसैले अब नेपालमा नेपाली पैसा चल्नुभन्दा अब भारतीय पैसा चल्ने स्थिति देखिन्छ फेरि।
फेरि भारतीय पैसा नेपालमा चल्न सक्छ अब।
एक्ज्याक्टली, होइन, किनकि उसले एक किसिमले एउटा निर्णय गरेको छ, अब यो प्रक्रियामा जाला, होइन। त्यसले नेपाल फेरि यो वा त्यो रूपमा, होइन, भारतीय माइन्डसेटमै जाने त होइन भन्ने स्थिति तयार भएको छ विविध कारणले। हाम्रो व्यापार व्यवसाय पनि उहीसँग बढी डिपेन्डेन्ट छ, होइन।
ओ हो ओ।
अब नेपालमा उद्योग धन्दा कल कारखाना खोल्न राष्ट्र ब्याङ्कले पैसा दिँदैन, त्यो रोल चाहिँ भारत उतैबाट निर्देशित छ, होइन। मलाई जहाँसम्म लाग्छ तलब खाना बाहेक नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्दैन, तलब खानको लागि मात्रै छाप्छ, होइन। उद्योग धन्दा कल कारखाना खोल्न त थप पैसा चाहिन्छ नि त, होइन, त्यो पैसा चाहिँ राष्ट्र ब्याङ्कले छाप्दैन।
ओ ओ ओ ओ।
अब नछाप्नुको पछाडिको रिजन चाहिँ अहिले देखियो, त्यो भारतीय रिजर्भ ब्याङ्कले हामीलाई पैसा लोन दिँदैछ नेपाली उद्योगपतिहरूलाई, होइन, उद्योग खोल्छु भन्नेहरूलाई। त्यसो गर्दा नेपालमा नेपाली करेन्सी अब बिस्तारै चल्दैन, किनकि उसको क्रेज डलर चलाउन पायो भने त मान्छेले डलर नै किन्छन् नि त, होइन?
ओहो हो ओहो।
डलर किन्न नपाउँदाखेरि अब आइसी किन्ने भए, होइन, आइसीमा व्यवसाय हुने भयो। त्यसो गर्दाखेरि करेन्सी अहिले पनि हाम्रो इन्डियासँग टाइअप थियो।
हो।
अब करेन्सी के भयो, भारतीय करेन्सी चल्ने एउटा माध्यम तयार भयो व्यापार व्यवसायको रूपमा। फेरि भारतीय करेन्सी अनि भारतीय सामान, भारतीय खाद्यान्न, भारतीय गाडी, भारतीय पेट्रोल अनि भारतीय करेन्सी भएपछि यो एउटा न्यू कोलोनियल कन्सेप्टमा अहिले साउथ एसिया गयो अब, होइन? त्यसैले यसलाई मेरो आग्रह त के छ भने यसलाई बडो शान्तिपूर्ण तरिकाले हामीले ट्याकल नगर्ने हो भने नेपाल क्रमशः भुटानको दर्जामा नेपाल क्रमशः 2-4 वर्षमा पुग्ने स्थिति छ। त्यसैले हामीले यो म हार हो भन्छु, यो तिग्रा ठटाएर मात्रै अब राजनीति देशमा नेपालको अस्तित्वमा तिग्रा ठटाउने राजनीतिले अब गर्दैन, अब काम गर्न सक्दैन। हामी के गर्न सक्छौँ? यसको निम्ति हामीले पढेको नेतृत्व, एकाडेमिकल्ली साउन्ड नेतृत्व हामीले चुनाव मार्फत लान सकेनौँ र जनता पनि त्यस्तै भए, राजनीतिक दल पनि त्यस्तै छन्। यदि जनता र राजनीतिक दलहरू उस्तै उस्तै हुने हो भने 4-5 वर्षभित्र नेपाल भुटानको स्थितिमा पुग्छ। किन यो दुई तिनवटा कारणले पुग्छ। म यसको सबै व्याख्या
भनेपछि भुटानको कारण पुग्यो भने त राजा पनि फर्किन सक्ने सम्भावना पनि रह्यो नि त। त्यसो भए त त्यही स्टाइलमा गयो भने त
होइन, तपाईँले राजा नै चाहिएन नि, होइन?
राजा चाहिएन, यिनै कार्यकर्ताहरू मार्फत, यिनै नेताहरू मार्फत भुटानको मोडालिटीमा हाम्रो देश गयो अब।
एक्ज्याक्टली भारतले राजतन्त्र चाहँदैन भन्ने कुरो हिजो अस्तिको मोमेन्टबाट पनि देखियो। भारतले चाहेको भएदेखि यतिखेर नेपाल होइन अधिराज्य भइसक्थ्यो, अधिराज्य भइसक्थ्यो। भारतले र पश्चिमाहरूले नचाहेरै अधिराज्य नभएको अहिलेसम्म हामी कहाँ यो गणतन्त्र छ, होइन, गणतन्त्र छ।
अहिलेको घटनाक्रम।
तर तपाईँले क्रमशः जब भुटानीकरण हामी गर्छौँ आर्थिक रूपमा, होइन, कोलोनीको एउटा नयाँ रूप, कोलोनाइजेसनको एउटा नयाँ रूप भारतले नेपालमाथि अभ्यास गर्दैछ अहिले, होइन? त्यसैले फरक किसिमको कोलोनी नेपाल बनाउन चाहन्छ भारत, होइन? र मोमेन्टमा अब भारतीय स्वार्थ यो आन्दोलनमा देखिन्छ। त्यसमा अर्को कुरो केही भएन। तपाईँले भनेको जस्तो टिबेटन ओरिजिनल ब्लड भनेर जुन मोमेन्ट भयो, किनकि भारत फ्री टिबेट मोमेन्टमा सपोर्ट गर्छ भारत, होइन?
हो, भारत चाहिँ
उसले दलाई लामालाई राम्रो सुरक्षाका साथ पाहुनाको रूपमा भारतमा राखेकै छ, होइन? तर नेपालमा तिब्बतीहरू कम छैनन्, विभिन्न क्याम्प बनाएर तिब्बतीहरू बनेका छन्, काठमाडौँमै छन्, पोखरामा छन्, विभिन्न ठाउँमा क्याम्प बनाएर तिब्बतीहरू बसेका छन्, पुस्तौँ पुस्तादेखि बसिरहेका छन्,
उनले नेपाली नागरिकता लिइसकेका छन्।
धेरैले लिएका छन्, होइन? अब केही क्याम्पभित्रै भएकाहरूको नेपाली नागरिकता छैन, तर तिनका सन्तान त क्याम्पबाट बाहिर आउन नपाउनु पर्ने हो।
ओहो हो,
तर नेपालको प्रशासन यो लेभलको एडमिनिस्ट्रेटिभ क्यापासिटी नेपालको सरकारको, नेपालको प्रशासनको, नेपालको पुलिसको हामीले कहिल्यै पनि देखेनौँ र छैन, होइन? यस्तो स्थितिमा त्यो पनाती पुस्ता, क्याम्पमा बसेका तिब्बतीहरूको पनाती पुस्ता आज विभिन्न एकदम सडकमा छ त्यो पुस्ता।
सडकमा आएको छ। उसले नेपाली नागरिकता देखाइरहेको छ, उसले नेपालको सर्टिफिकेट देखाइरहेको छ, उसले नेपालको म नेपाली हुँ भनेर गर्वका साथ भनेर आन्दोलन गरिरहेको छ र हामीलाई फिर्ता चाहियो भनेर अस्ति जुन आवाज उठे त्यसकै स्वरूप हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यसैले कमजोर देश त जब कमजोर हुन्छ, प्रशासन शासन जब कमजोर हुन्छ, जनता जब कमजोर हुन्छन्, देश कमजोर हुन्छ र कमजोरीबाट फाइदा त सबैले लिन्छन्। कसले तपाईँ नेपाली गरिब रहेछन् भनेर को माया गर्न आएको छ यहाँ? तपाईँलाई कसैले माया गर्दैन, तपाईँलाई कोही, तपाईँको कोही पनि आफ्नो छैन यो दुनियाँमा। आफ्नो छ भने तपाईँको वेल्थ हो, तपाईँको पैसा हो। तपाईँसँग धनी, यो देश धनी भइदिएको भएदेखि भारतले पनि हामीलाई रेस्पेक्ट गर्थ्यो, होइन?
चिनले गर्थ्यो।
अमेरिकाले रेस्पेक्ट गर्थ्यो, सारा संसारले रेस्पेक्ट गर्थ्यो नि त। तर नेपालीहरू त स्थिति त्यो छैन, बेचिएका छन्, होइन? यस्तो सरकार यो 21st सेन्चुरीमा नेपाल सरकारले मान्छे बेच्छ अहिले, प्रत्येक दिन 22,000 25,000 मान्छे बेच्छ, अर्काको लागि काम गर्न पठाउँछ, बन्धुवा मजदुर बनाउँछ। तपाईँले साउ फेर्न पाउनुहुन्न अहिले नेपालीहरूले। तपाईँ कुवेतमा जानुहोस् साउ फेर्न पाउनुहुन्न, कतारमा जानुहोस् तपाईँ साउ फेर्न पाउनुहुन्न। सरकारले बेचेर पठाएको छ, 2 वर्ष तिमीले त्यहाँ काम गर, 4 वर्ष काम गर भन्नुहोस्। नेपाल सरकार संसारमा यस्तो एउटा सरकार हो जसले बन्धुवा मजदुर जसरी होइन, स्लेब जसरी स्लेबको ट्रेड हुन्छ, नेपाल सरकार स्लेब ट्रेडर हो। तपाईँलाई थाहा छ यो देश हो, यो मान्छे डेमोक्रेसीको कुरा गर्छन् यहाँ। त्यसैले हामीले गर्नुपर्ने काम धेरै छ। मलाई अहिले मेरो के हुन्छ अथवा कुन चाहिँ राजनीतिक दलको के हुन्छ, कसको के हुन्छ भन्ने स्वार्थ ममा छैन। मेरो स्वार्थ के मात्रै हो भने यो देशलाई हामीले बदल्नु छ, रूपान्तरण गर्नु छ। यो रूपान्तरण चान्चुने तरिकाले माइन्डसेट नभएका मानिसले यो देश बदल्न सक्दैन।
होइन डाक्टर साहब, एउटा महत्त्वपूर्ण कुरा अघि हामीले गर्दै थियौँ, त्यो कुरालाई हामीले अन्त्य गर्नैपर्छ। हामी भुटानको मोडालिटीमा अबको 4-5 वर्षमा हाम्रो देश गइसक्यो, एउटा देखाइसक्यो र अहिले इन्डिया भारतमा चाहिँ भारतीय उसमा नेपाली नागरिकलाई पनि लोन दिने सिस्टम भइ नै सकेको छ। यसले के जनायो भने केपी शर्मा ओली भारत विरोधी थिए, भारतको उसमा पक्षमा थिएनन्। त्यसपछि चीनमा जाँदाखेरि केपी ओली एउटा परेडमा पनि सहभागी भए। त्यसले भारतलाई ठुलो असर परेको कारणले गर्दा यो देशभित्र उथल पुथल गराउनका निम्ति विदेशी शक्तिले ठुलो चलखेल गरे, जसले गर्दा नेपालको अस्तित्व अन्तिम अन्तिम अवस्थामा पुगेको छ। त्यसो भए
एकदमै एकदम सत्य, तपाईँको विश्लेषण 100% सही हो। तर अब मैले भनेको के छ भने हामी पछाडि फर्केर होइन केपीजी सही थिए अर्थात् जेनजी मुभमेन्ट गलत थियो भन्ने तहमा हामी छैनौँ अहिले, र त्यतातिर जानु पनि हुँदैन। हामीले के गर्नुपर्ने हो भने सबैको यो देश सबैको साझा हो। हिजो पटक पटक आन्दोलनमा 46 सालको मोमेन्टमा भारतीय नेता आएर चाक्सीबारीमा भाषण गरेपछि 46 सालको आन्दोलन भएको हो। नेपालका हरेक आन्दोलनहरू विदेशीको सहभागिता छ, विदेशीको समर्थन छ, विदेशीको सहमतिमै नेपालमा प्रत्येक आन्दोलनहरू उनीहरूको फन्डिङमै नेपालमा आन्दोलन भइरहेका छन्। हामीले अब गर्ने चाहिँ के हो भने यो देशलाई एकचोटि विदेशीहरूको फन्डिङबाट मुक्त गर्नको लागि होइन, पटक पटक आन्दोलन नहोस् भन्नको लागि नेपाली जनतालाई अधिकार दिनुपर्छ, नेपाली जनतालाई इकोनोमिक फ्रिडम दिनुपर्छ, नेपाली जनतालाई व्यवसाय गर्ने अधिकार ग्यारेन्टी गरिदिनुपर्छ, नेपाली जनतालाई एउटा इन्डिभिजुअल लिबर्टी र फ्रिडमको अधिकार दिनुपर्छ। त्यसले जनता बलिया हुन्छन्। जनता, जुन देशका जनता बलिया हुन्छन् त्यो देशलाई कसैले पनि आँखा लाउन सक्दैन। हामी 4 वर्ष जति जनतालाई बलिया पार्ने अभियानमा लागौँ त, 4 वर्ष जनता बलिया पार्ने अभियानमा लागौँ। यो 5 महिना जो हामीसँग छ, यो 5 महिना जनतालाई बलिया पार्ने नीति खोजौँ, पोलिसी खोजौँ, हाम्रा सिद्धान्त खोजौँ, जुन सिद्धान्तले जनता बलिया हुन्छन् र ती बलिया जनताको प्रतिनिधि बलिया सांसदहरू संसदमा जान्छन्, तिनै प्रतिनिधिले सरकार बनाउँछन्। अहिले हामीले 5 महिना अलिकति ब्रेन स्टर्मिङ गऱ्यौँ, अलिकति खोजनीति गऱ्यौँ, अलिकति अध्ययन गऱ्यौँ, अलिकति अनुसन्धान गऱ्यौँ भनेदेखि संसद बलिया मान्छेहरूको संसद बन्छ र त्यो बलिया मान्छेहरू, बलियो सोच भएका, चिन्तन भएका, यो देशलाई ट्रान्सफर गर्न पिसफुल ट्रान्सफर्मेसनको एजेन्डा बोकेका मानिसहरूले सरकार बनायो भने 4 वर्षमा हामी यो देशलाई संसारको सबभन्दा राम्रो देश बनाउन सक्ने क्षमता यो देशको रिसोर्सले दिन्छ हामीलाई। यति रिसोर्सफुल कन्ट्री हो यो।
ओके,
त्यसैले मैले अहिले हतार गरेर म 10तिर हान्नुपर्छ, यसो गर्नुपर्छ भनेर भावनामा बगिरहेको छैन। म जनतालाई अवेर गराउन के चाहिरहेको छु भने तपाईँले आफ्ना अधिकारहरू खुम्च्याउनु भयो भने तपाईँ कमजोर जनता बन्नुहुन्छ। कमजोर जनताले देशको रक्षा गर्न सक्दैनन्। सरकार कमजोर जनताको सरकार बलियो बन्दैन। जनता बलियो भयो भने सरकार बलियो हुने हो। एकचोटि पृथ्वीनारायण शाहलाई सम्झौँ न, जनता मोटा भयो भने दरबार मोटो हुन्छ भन्नुभएको छ। त्यो भने के हो? जनतालाई बलियो पार्नुहोस्, तपाईँ जनतालाई धनी गराउनुहोस्, जनतालाई नलेजेबल बनाउनुहोस्, जनतालाई स्किलफुल बनाउनुहोस्, जनतालाई खर्च गर्न सक्ने क्षमताको बनाउनुहोस्, जनतालाई फ्रिडम दिनुहोस्, ती जनता बलिया हुन्छन्। तपाईँसँग हतियार छ, जनतासँग त केही छैन नि। जनता नियत्था छ, नभए घर बाल्न जानेलाई उसले पनि त गोली ताक्थ्यो होला नि।
हो, छैन,
तपाईँले दिनुभएको छ र? जनतालाई बलियो पारिदिनुहोस् न। पावरफुल मान्छे त अदालतमै होइन बन्दुक लिएर जाँदो रहेछ, एकदम देखियो, उसको बन्दुक त खोज्न सकेका छैन होइन।
हो, देखियो देखियो।
ह्यान्डफुल मान्छेको हातमा उहाँको मात्र होइन, दुर्गा प्रसाईजीको मात्र हातमा बन्दुक हो र? यहाँ हजारौँ मान्छेसँग बन्दुक छ जोसँग पैसा छ। तर आम नागरिकले त होइन, एउटा सामान्य व्यापारीले, व्यापार व्यवसाय गर्नेले होइन, त्यसले त हतियार राख्न पाउँदो रहन्छ नि त। यदि हतियार राख्ने राइट उसको हो भने घर जलाउन आउनलाई उसले पनि त बन्दुक देखाउँथ्यो होला नि, उसले पनि त खुकुरी देखाउँथ्यो होला नि। हामीले जनतालाई के भन्यौँ? कानुन हातमा लिन पाइँदैन भनेर भन्यौँ। कानुन हातमा नलिने भन्ने बित्तिकै के भयो? तिमीसँग हतियार केही पनि छैन, तपाईँसँग सेल्फ डिफेन्सको राइट दिउँ न हामी, सेल्फ डिफेन्सको राइट। तिमीमाथि कसैले आक्रमण गर्न आउँछ भने तिमीले प्रत्याक्रमण गर्ने राइट तिमीसँग छ भनेर जनतालाई बलियो पारिदिउँ त। यहाँ बलात्कार पनि घट्छ, चोरी चकारी पनि घट्छ, होइन, थुप्रै कुरो घट्छ।
सबै कुराहरू घट्छ।
तपाईँले डिफेन्सको राइट नै दिनुहुन्न जनतालाई।
यहाँ महत्त्वपूर्ण कुरा अर्को एउटा चाहिँ राजा महेन्द्रको पालामा हामीले महेन्द्रकै कुरा गर्नुभएको थियो अघि।
हो,
महेन्द्रको पालामा नेपालको नोट बन्यो, त्यो सँगसँगै धेरै राम्रा कामहरू भए भन्नुभयो। त्यसपछि वीरेन्द्रको वंशनाश, त्यसको काम अगाडि बढिराख्दाखेरि चाहिँ नेपाललाई सिद्ध्याउनका निम्ति अथवा नेपाललाई सकाउनका निम्ति राजतन्त्र नसिद्ध्याएसम्म अथवा महेन्द्रका जुन राम्रा कामहरू थिए, पृथ्वीनारायण शाहका जुन राम्रा कामहरू थिए, त्यसलाई अन्त्य गर्नका निम्ति मात्रै यो हाम्रो देशमा खेल डिजाइन भइरहेका हुन्। तपाईँको विचार चाहिँ के छ यसमा?
मलाई त्यस्तो लाग्दैन।
के हो त त्यसो भए?
मलाई अहिले मेरो विश्लेषणमा
महेन्द्रले जुन राम्रो काम गर्नुभयो, नेपाली पैसा त उहाँकै पालामा बन्यो नि त, हो?
हो हो
पूर्व पश्चिम राजमार्ग उहाँकै पालामा बन्यो नि त, उद्योगमा नेपालकै उहाँकै पालामा भयो नि त, सत्य कुरा हो नि त।
हो, एकदम सत्य कुरा।
त्यसपछि उहाँको छोरा जन्मिनुभयो, राजा बन्नुभयो, त्यसको केही वर्षपछि उहाँको पनि राजतन्त्र लगभग लगभग ज्ञानेन्द्रसम्म आइसक्दाखेरि राजतन्त्रको अन्त्य नै भयो। त्यसपछि नेपालमा त झनै ठुलो भड्खालोतिर गएको त देख्न सकियो नि त डाक्टर साहब।
नेपालमा यहाँले के बुझ्नु पर्यो भने आम नागरिकले पनि नेपालमा दुईटा राजा, नेपालको इतिहासले सम्झिनु पर्ने सम्झन योग्य दुईटा राजा मात्रै हुन्,
को को हुन्?
पृथ्वीनारायण शाह र राजा महेन्द्र।
वीरेन्द्र
वीरेन्द्र सामान्य राजा हुन्। इतिहासमा सम्झन लायक राजा भनेको यी दुईटा राजाहरू हुन् जसले नेपालको इतिहासलाई बदले। कति राम्रो काम गरे, कति नराम्रो काम गरे, यो विश्लेषण हुन सक्छ। तर एउटा नेपाली नेसनलिजमको जुन विकास भयो त्यो राजा महेन्द्रबाट सुरु भयो र नेपालको युनिफिकेसनको जुन कुरो भयो त्यो राजा पृथ्वीनारायण शाहबाट सुरु भयो। बीचका राजाहरू त जे जति छन् यी त केवल
राजगद्दीमा बस्नका निम्ति मात्रै।
ऐस आराम गर्ने, व्यापार गर्ने, अत्यन्तै स्वार्थी, अत्यन्तै तल्लो स्तरका झगडालु, होइन, तपाईँको अनेक किसिमका राजाहरू हामीले देख्यौँ। आफ्नै छोरासँग पनि फाइट गरेका छन्, विदेश गएका छन्, होइन, अनेक किसिमका आइमाई बटुलेर होइन सन्तान उत्पादन गर्ने यी किसिमका राजाहरू बने। त्यसैले नेपालको इतिहासले राजतन्त्रलाई, खास गरिकन शाह डाइनास्टीलाई सकारात्मक रूपमा सम्झन सक्ने स्थिति बनेन, होइन। यद्यपि जसले सही मूल्याङ्कन, जसले सही काम गरेका छन् तिनको सही मूल्याङ्कन पनि नेपाली समाजले गर्छ, यति कृतज्ञ पनि नेपाली समाज छैन। यद्यपि अहिले केही मानिसहरूले राजतन्त्र फर्काउँछु भनेर कोही आन्दोलन गर्ने भन्दैछन्, के भन्दैछन्, त्यो सपना अब पुरा हुँदैन, किनभने हामी पछाडि फर्केर अगाडि बढ्न सक्दैनौँ। हामी पछाडि फर्किनु हुँदैन, हामी अगाडि नै बढ्ने हो। र कहिले कहिले मान्छेहरू भन्ने गर्छन् इतिहासमा अरू देशमा पनि त पछाडि फर्किया इतिहास पनि त छन् नि भनेर, तर नेपालमा त्यो सम्भव छैन। हाम्रो जियोपोलिटिक्सले पनि त्यो दिँदैन, होइन, र नेपाली जनताको साइकोलोजीले पनि त्यो दिँदैन। नेपाली जनता मूल रूपमा राजतन्त्र विरोधी नेपाली साइकोलोजी हो, होइन। त्यो 46 के यो 72 सालको संविधानले पनि त्यसलाई व्यवस्थित गरेको छ। यो संविधानबाट हामी धेरै टाढा पुग्न सक्ने स्थिति पनि छैन। त्यसैले हामीले यही संविधानलाई टेकेर यसलाई आधार मानेर यो देशलाई अक्षुण्ण राख्नु छ, यसको सोभरेन्टी कायम गर्नु छ, यो संविधानको आधारमा जनतालाई राइट दिनु छ, यो संविधानकै आधारमा जनताका प्रतिनिधिहरूले शासन गर्ने एउटा लोकतान्त्रिक पद्धतिको विकास गर्नु छ। हामीले मोरल डेमोक्रेसीलाई, नैतिक लोकतन्त्रलाई बलियो गराउनु छ, लिबरल इकोनोमीलाई बलियो गराउनु छ, इन्डिभिजुअल फ्रिडम र लिबर्टीलाई बलियो गराएर यो देशलाई बलियो पार्नु छ। त्यसैले हामी फेरि पछाडि फर्केर, हो मेरो बाले बडो राम्रो गर्नुभएको थियो, मेरो निम्ति घर बनाइदिनु भयो, मलाई पढाइदिनु भयो, तर म आज बा त मसँग हुनुहुन्न नि, म त्यो प्राप्त गर्न सक्दिनँ नि। केवल उहाँको निर्देशन, उहाँको इच्छा, उहाँको ड्रिम मैले पुरा गर्ने हो। मेरो बाले मलाई यस्तो बनाउने सोच राख्नु भएको थियो भनेर बडो जे सोच्नुहुन्थ्यो मैले त्यही परिकल्पना गर्ने हो। त्यसैले हामी पछाडि फर्किनेतिर जाँदाखेरि एउटा समस्या आयो, हामी पछाडि फर्किने होइन, इतिहासको सही मूल्याङ्कन गर्दै यो देशलाई मैले अघि नै भनेको जस्तै यो देश 16औं शताब्दीको युरोपको स्ट्यान्डर्डमा छौँ आज हामी, होइन? यसलाई हामीले बदलेर युरोपियन स्ट्यान्डर्डमा संसारको जुन तहको आज इकोनोमी छ, अर्थतन्त्र छ, जुन तहको फ्रिडम मान्छेले प्राप्त गरेका छन्, जुन तहको वेल्थ जेनेरेट गरेका छन् मान्छेहरूले, आज हेर्नुहोस् न कुहिरे भनेपछि हामी यहाँ दङ्ग पर्छौँ, कुहिरे आइदिए हुन्थ्यो भन्ने छ हामीलाई। त्यो किन भयो? उनीहरू धनी छन्। नेपाली पनि त धनी भयो भने त्यसै गरेर अमेरिकाले भन्छ नि त नेपालीहरू आइदिए हुन्थ्यो भन्छ नि त, होइन?
हो।
अनि प्रत्येक नेपालीको बोली बिक्छ नि त संसारभरि। हो, हामीले जनतालाई त्यो लेभलमा ल्याउनु छ। त्यसैले हामीले भावनामा बगेर पछाडि हेरेर मात्रै हुँदैन, भावनामा बग्ने कुरो पनि छैन, किनकि हिजोको पुस्ताले गरेन, केपीजीहरूले गर्नु भएन भनेर मान्छे हामी गाली गर्छौँ, शेरबहादुरजीले गरेन भनेर गाली गर्छौँ, उहाँहरूको त उमेर पनि त छैन नि। अब हामीले गरे पनि त तिमीले गरे चाहिँ खोइ त, त्यसो भए तपाईँले रिप्लेस गरे भयो नि त उहाँलाई। कम्युनिस्ट पार्टीको केपीजीलाई त्यहाँ एमालेहरूले रिप्लेस गरे भयो, प्रचण्डजीलाई माओवादीको पार्टीका साथीहरूले रिप्लेस गरे भयो, काङ्ग्रेसकोले उसलाई रिप्लेस गरे भयो नि त शेरबहादुरजीहरूलाई। दाजु र भाउजू भनेर गुलामी गर्ने, अनि अप्ठ्यारो परेको बेलामा खुच्चिङ भनेर त नेतृत्व छोड्नुपर्छ भनेर त यो सही होला र? त्यो अर्को अपर्च्युनिस्ट भएन र? त्यस्ता अपर्च्युनिस्ट आएर काङ्ग्रेस सुधार हुन्छ र? त्यस्ता अपर्च्युनिस्ट आएर एमालेमा सुधार आउँछ? अपर्च्युनिस्टले कहिल्यै पनि राम्रो काम गर्दैन, हामीले त्यो कुरो बुझ्नुपर्छ। अपर्च्युनिस्टहरू, अवसरवादीहरू, जसको गुलामी गर्दा हिजो केपीजीको गुलामहरू आज केपीजीको विरोध गरेर देख्छु म, ती गुलामको विश्वास नगर्नुहोस्। हिजो प्रचण्डको होइन धोतीका जुम्राहरू आज प्रचण्डलाई गाली गर्दैछन्। तिमी जुम्राबाट पहिला निस्कन, प्रचण्ड जस्तै क्षमता राख न, च्यालेन्ज गर न प्रचण्डलाई, नीतिले च्यालेन्ज गर, शेरबहादुरजीलाई नीतिले च्यालेन्ज गर, केपीजीलाई उनको नीतिलामा च्यालेन्ज गर।
अनि
तर त्यो छैन। हिजो यिनै नेताको जिउमा बसेर रगत चुस्ने होइन, अनि आज नेता चेन्ज गर भनेर एउटा नेताको भाषण मैले सुने, युट्युब भिडियो मैले उता हेरेँ, म छक्क परेँ। यहाँ नेता परिवर्तन गरेर हुँदैन, यहाँ नीति परिवर्तन हुनुपर्छ, सिस्टम परिवर्तन हुनुपर्छ।
सिस्टम परिवर्तन गर, सिस्टम परिवर्तन गर्नु।
तपाईँ शेरबहादुरजीको ठाउँमा गगन थापा आए पनि त्यही काङ्ग्रेस हो। सुँगुरको छाउरो कहिल्यै गाई बन्दैन, गाईको बच्चा बन्दैन। सुँगुरको छाउरो सुँगुरै बन्ने हो, युवा सुँगुर बन्ला, बच्चा सुँगुर बन्ला, तर सुँगुर सुँगुर नै हो।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
धन्यवाद, नमस्कार।